मेलमिलापकर्ता समाज गैडाकोट नगर समितिको छैटौं साधारण सभा सम्पन्न भएको छ। बुधबार गैडाकोट नगरपालिकाको सभाहलमा मेलमिलापकर्तासँग न्यायिक समितिको अन्तर्क्रिया कार्यक्रम पनि भएको हो। गैडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले मेलमिलापकर्ताहरूले दुवै पक्षलाई मिलाएर विरोध नहुने गरी काम गर्न आग्रह गर्नुभयो। न्यायिक समिति संयोजक एवं गैडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालाले मेलमिलापकर्ताहरूको मेहनतले गर्दा न्यायिक समितिले काम गर्न सहज भएको बताउनुभयो। गैडाकोट नगरपालिका न्यायिक समिति सदस्य द्रोणवन सन्यासीले असहज वातावरण भए तापनि न्यायिक समितिको काम अगाडि बढिरहेको बताउनुभयो। मेलमिलापकर्ता समाज गैडाकोट नगर समितिका अध्यक्ष नारायण पौडेलले असोज 21 गतेदेखि आजसम्म 26वटा मुद्दाहरू दर्ता भएको बताउनुभयो। जसमध्ये 14वटा फर्चौत, 10वटा मिलापत्र भएको, एकवटा अदालतमा र बाँकी प्रक्रियामा रहेको उहाँले बताउनुभयो। कार्यक्रममा कानुन अन्वेषण तथा स्रोत विकास केन्द्रका क्षेत्रीय संयोजक सीताराम अधिकारी, मेलमिलापकर्ता समाज केन्द्रीय प्रतिनिधि पदम प्रसाद घिमिरे, गैडाकोट नगरपालिकाका विधायन मसौदा समिति संयोजक तथा वडा नम्बर 9 का मेलमिलापकर्ता संयोजक ज्ञान प्रसाद खनाल, मेलमिलापकर्ता समाज जिल्ला अध्यक्ष लक्ष्मी प्रसाद पौडेलले शुभकामना मन्तव्य राख्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा गैडाकोटका मेलमिलापकर्ता शारदा ढकालले 61 सालदेखि निरन्तर काम गर्दै आइरहेको बताउनुभयो। त्यस्तै गैडाकोट वडा नम्बर 14 का मेलमिलापकर्ता सोमनाथ शर्माले यो वर्ष वडामा धेरै मुद्दाहरू नपरेको बताउनुभयो। शर्माले मेलमिलाप गराउनको लागि को कस्तो हो थाहा नपाउने हुँदा अनुहार राम्रो बोली राम्रो भएर भएन, मानवता कस्तो हुन्छ त्यो बुझ्न गाह्रो हुने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा गैडाकोट वडा नम्बर 7 का मेलमिलापकर्ता मोती ढुङ्गानाले वडाको साथ र सहयोगबाट काम गर्न सजिलो भएको बताउनुभयो। त्यस्तै गैडाकोट वडा नम्बर 4 मेलमिलापकर्ता प्रेमराज सापकोटाले वडामा धेरै मुद्दा नआउने र आएका मुद्दाहरू वडामै मिलाएको बताउनुभयो। साधारण सभामा मेलमिलापकर्ता समाज गैडाकोट नगर समितिको सचिव वेद प्रसाद कणेलले प्रगति प्रतिवेदन र कोषाध्यक्ष देवी पोखरेलले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। मेलमिलापकर्ता समाज गैडाकोट नगर समितिको उपाध्यक्ष दुर्गाजित कुँवरले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमको सहजीकरण सचिव वेद प्रसाद कणेलले गर्नुभएको थियो। अहिले गैडाकोट नगरपालिकाभित्र 93 जना मेलमिलापकर्ता रहेका छन्।